हेलो साथीहरू, जस्तो तपाईँलाई थाहै छ अहिले गरमको मौसम छ अनि हामी अहिले इभिनिङ वाकमा आएको छु यो हाम्रो सानो मैदानमा। अनि अब अहिले अचानक भ्लग बनाउने चाहिँ प्लान भयो र भ्लग बनाइरहेको छु। अनि मिस्टेक भयो हुनसक्ला, मिस्टेक भयो भने चाहिँ होस्, बनाउँदै गर्दैछु हामी चाहिँ। यहाँ चाहिँ हाम्रो सानो मैदान, यहाँ हर प्रकारको खेलाहरू हुन्छ। नानीहरूले, हाम्रो छोरी नानीहरूले पनि फुटबल खेल्छ अनि केटाहरूले पनि खेलिरहेछ। अनि उता कालचिनीमा छ, कालचिनीमा पनि पुरा खेलाहरू हुन्छ। अनि के भन्छ, फर्स्ट हो, अलिक बोल्नु अप्ठ्यारो हुन्छ। साथी हो, अब हामी अहिले मेडिकल सप जानुपर्ने छ दबाईहरू लिनुलाई। अनि यहाँ खोकी सर्दीले अहिले बहुत पिरेको छ। अब वेदर चेन्ज हुँदैछ नि त, त्यसले गर्दाखेरि साह्रो कष्ट छ, साह्रो दुःख परेको पाएको छ अहिले खोकीले, राति सुत्नु पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब दबाई दोकानमा गएर चाहिँ हामी दबाईहरू लिने, खाएर हेर्ने कस्तो हुन्छ, के राम्रो आराम भएछ भने ठिकै छ, भएन भने चाहिँ खासै डक्टरहरू कता छ खोज्दै गएर देखाउँला, ट्रिटमेन्टहरू गरौँला साथी हो। अहिलेलाई चाहिँ हामी दबाई किन्नु गएको। अनि खासै कुरा चाहिँ आज साथीहरू के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बौद्धिस्टमा चाहिँ हाम्रो साखादावा व्रत आजबाट चाहिँ स्टार्ट भयो। र हामीहरू सबै हाम्रो गुम्बामा कम्ती भने पनि 30-31 जना सबै मिलेर व्रत बसेको छ। अनि व्रतमा चाहिँ हामीले यो पालि लगाएर जम्मा 3 साल हुन्छ। 3 सालको रनिङमा चाहिँ व्रत लिँदाखेरि चाहिँ एकदमै खासै सोचेको कुराहरू झट्टैभन्दा झट्टै पुरा हुने यति भरोसा विश्वास लाग्छ। साथीहरू, जति पनि हाम्रो बौद्धिस्टमा हाम्रो साथीहरू छ, जेन्ट्स होस् या लेडिज, सक्दो चाहिँ हाम्रो साङ्गे भगवान्माथि भरोसा गरेर विश्वास गरेर यसपालि नसके पनि आउने साल चाहिँ बस्ने कोसिसहरू गर्नु। अनि हाम्रो व्रत तीर्थ भनेको चाहिँ बौद्धिस्टमा मात्रै हुँदैन, जसलाई इच्छा हुन्छ त्यसले गर्न सक्छ। तर खासै एउटा भरोसा विश्वास चाहिँ मनैबाट हुनुपर्छ, अरूको जबरजस्तीमा होइन, देखाउमा चाहिँ होइन, अनि आफ्नो लागि पनि होइन, तर अरूको लागि बस्छ भने चाहिँ आफ्नो लागि पुरा हुन्छ। हाम्रो अब हामी चाहिँ बौद्धिस्ट हो त, हामीलाई चाहिँ विशेष हामी यस्तै गरेर नै पूजापाठ गर्छौँ। हामी खासै आफ्नो लागि केही माग्दैनौँ। हामी प्राणी जगत प्राणी हितको लागि चाहिँ हामी व्रत तीर्थ गर्छौँ। उनीहरूको प्राणी हितको लागि नै हामी मतलब कामना गर्छौँ, प्रार्थना गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ साखादावा व्रत बसेको 3 सालको रनिङमा चाहिँ हरेक सोचहरू चाहिँ पुरा हुन गएको छ। र अब शरीरले सकेसम्म चाहिँ हामी चाहिँ लिने, म चाहिँ लिने। अनि हाम्रोमा सबै जति पनि लेडिसहरू छ हाम्रो यहाँनिर 22 धुरा शाखाको, त्यहाँ चाहिँ हाम्रो सबै लेडिसहरूले इच्छा आफ्नो मनले बसेको छ र साह्रै खुसी लाग्छ, दामी लाग्छ, राम्रो लाग्छ। हाम्रो गुम्बा पनि राम्रो छ। देखाउँछु साथीहरू एक दिन। अहिलेलाई चाहिँ अस्ति लिनु भनेको थिएँ त, खोइ आत्तरी परेर त्यो गाडी रिजर्भ गरेर आएको, त्यति बेला त सिधै लिएर आयो। तिम्रोमा छ कि छैन भनेर दुईवटा दबाई किन्नु भनेको भयो। आज भन्दाखेरि चाहिँ गर्मी बेसी भएर हामी चाहिँ यसो इभिनिङ वाकमा निक्लेको थियौँ। अचानक प्लान भएर चाहिँ अब हामीले भ्लग बनाउँदैछ, त्यसले गर्दा घरकै लुगाहरूमा छ। त्यसको मतलब यो होइन कि अब एकदम अलिक केयरलेस पाराले बनाएको भनेर चाहिँ नसोच्नु। अब यसो हावा खाने बेलामा चाहिँ बनाउनु थालेको हो त, त्यही भएर घरकै लुगामा छ। अनि अब जे हो सत्य हो अनि हकिकत हुन्छ क्या। अनि साथीहरू, यो 40 र 45को उमेरमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुँदो रहेछ है आफ्नै आफूलाई। यति बेला चाहिँ
पछि भेट्छु भन्नु।
तपाईँलाई चाहिँ त्यसको बारेमा म बताउँछु ल, किन ध्यान दिनुपर्ने रहेछ अनि कसरी ध्यान दिनुपर्ने
आफै पक्रिनु त। हात दुखिसक्यो थोपडा देखाउँदा।
कचरेट क्या। अनि जति नै मतलब जति नै टेन्सन होस्, जेसुकै होस्, दुःख कष्ट जेसुकै होस् होइन, अब हुन्छ नि, अब मान्छेलाई भए पनि नभए पनि एक प्रकारको टेन्सनहरू हुन्छ नि, त्यो सँगैसँगै चाहिँ सबसे ठुलो कुरो चाहिँ मान्छेलाई मनोरञ्जन पनि जरुरी हुँदो रहेछ। म अलिक कालो कालो देखाएको थिएँ साथीहरू, तर म यस्तो विधि कालो छैन है। अनि गर्मीले गर्दा पनि होला, मान्छेलाई मनोरञ्जन पनि जरुरी रहेछ। अनि अहिले जो यो भ्लगहरू बनाउँछ मान्छेले, सबैले यो सबै गर्छ हुन त भिडियो भ्लगहरू गर्नु पनि कला हो, नराम्रो कसैलाई नभन्नु, तर त्यति नै उपद्रो गर्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, राम्रो गर्ने, इन्जोय गर्ने। अनि साथीहरू अब चाहिँ घरमा आइपुग्यो दबाईहरू लिएर। दबाई पनि लेखेको दबाई पाएन, नलेखेको दबाईहरू लिएर आएको छ, अनि मगाउनु पर्छ अरे। दबाईहरूसँग त्यस्तै बात भइरहेको छ। अनि यो दबाई खाएर हेर्ने हो, राम्रो भएछ भने चाहिँ ठिकै छ, राम्रो भएन भने चाहिँ मगाएर लेखेको दबाई खाने। यो हाम्रो फर्स्ट भ्लग हो, त्यसले गर्दाखेरि चाहिँ छोटो राखेको हो। पछाडि फेरि बनाउँदाखेरि चाहिँ राम्रोसँगले अनि अलिक लामो गरेर बनाउला। अहिलेलाई चाहिँ यति नै साथी हो, बाई।